म यति बेला शैलपुत्री नमुना माध्यमिक विद्यालयमा छु। लमजुङको राइनस नगरपालिका 6 राइनसमा छ यो धमेली गुवामा। म विद्यार्थी भाइ बहिनीसँग कुराकानी गर्न तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ दिवस चढाई।
हजुर हजुर
मेरो घर यहीँबाट नजिकै छ, स्याउली बजारमै हो।
हजुर
र म यस विद्यालयमा कक्षा 8देखि अध्ययनरत छु।
हजुर
र म यहाँ 9 कक्षाबाट चाहिँ भेटनेरी विषय लिएर पढेको हो।
हजुर
र भेटनेरी विषयमा मैले रोजगारको जुन स्कोप छ नेपालमा, यसको जुन अभाव पनि छ, त्यसलाई हेरेरै मैले भेटनेरी विषय रोजेको हो।
हजुर
र यहाँ जुन भेटनेरी शिक्षक लगायत अरू शिक्षकहरू हुन्छ, उहाँले धेरै राम्रो पढाउनुहुन्छ।
अँ
उहाँले थ्योरिटिकल नभए प्र्याक्टिकल पनि पढाउन सक्नुहुन्छ र हामीले नबुझेको कुराहरू भिडियो मार्फत नै बुझाउनुहुन्छ।
अँ अँ
र हामीलाई यहाँ सबै थोकको सुविधा छ, तर पनि केही कुराहरूमा अझै पनि अभाव रहेको छ।
अँ
जस्तै भेटनेरीमा भेटनेरी इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरूको एकदमै अभाव देखिन्छ हामीले यहाँ, जुन हामीले प्र्याक्टिकल युज गर्न पाएनौँ।
अँ
त्यसले हामीले किताबको ज्ञान मात्रै हेरेर पढेका छौँ र यसलाई प्र्याक्टिकल युज गर्न कहिले पाएन।
अँ
त्यसैले हामीले यसको अलिक अभाव छ।
त्यो चाहिँ अभाव छ। तपाईँले गुरुहरूले जे कुराहरू सिकाउनु भएको छ अनि फिल्डमा गएर पनि काम गरिरहनु भएको छ होइन, त्यसलाई व्यावहारिक रूपमा गाउँघरमा आफ्नो बुवा आमालाई पनि सिकाउनु भएको छ छैन के छ?
हजुर, म यो गाउँघरमा व्यवहारिक रूपमा यसलाई मैले सिकाउँछु।
हजुर अँ
गाउँघरमा सोध्न आउनुहुन्छ, यस्तो भन्नुहुन्छ, अब म भेटनेरी पढे अनुसार गाई भैँसीहरू यस्तो भएको छ, के गर्ने होला भनेर सोध्नुहुन्छ मलाई।
हजुर।
र मैले के आफूले जानेको कुराहरू मैले उहाँहरूलाई सिकाइदिन्छु, भनिदिन्छु।
अहिले चाहिँ कक्षा 12 पढ्नुहुन्छ हजुरले।
हजुर।
यहाँ धेरै धेरै धन्यवाद छ है त।
यो बाबुले त बिचमा धेरै ठाउँ काम पनि गरेर आय आर्जन कति गरिसकेको छ।
ल ए बाबु, ल ल भन्नु त, तिम्रो नाम के हो बाबु?
लु त बाबुलाई।
मेरो नाम चाहिँ आयुष पाण्डे, घर गौलेटार।
ए आयुष पाण्डे। अँ ए
अनि
के छ, कस्तो छ, गुरुहरूले कसरी पढाइरहनु भएको छ?
वहीँ साथीले भनेअनुसार त्यही नै हो, राम्रै छ।
राम्रै छ, चित्त बुझिया छ?
हजुर, चित्त।
तपाईँले चाहिँ के कसरी व्यवहारमा उतार्नु भएको छ त यहाँ सिकेको कुराहरू?
नेपाल सरकारबाट खुलेको खोप कार्यक्रममा काम गरेर त्यही हो, घर घरमा गएर खोप लगाएर पशुलाई भ्याक्सिन बनाउने त्यही हो।
यो सिप सिकेर चाहिँ भविष्यमा चाहिँ के गर्ने सोचाइ हो तपाईँको चाहिँ, यो बताइदिनुहोस् त।
अब यसरी नै अगाडि बढ्ने, यो भेटनेरी नै लिएर त्यही नै हो।
सर हजुरको परिचय दिनुहोस् न।
म कविराज, डाक्टर कविराज नेउपाने, घर मेरो चाहिँ पालुङटार।
हजुर। ए हजुर
हाल यो स्कुलमा अध्यापनरत चाहिँ मेरो 76 सालदेखि चाहिँ यहाँ म कन्टिन्युस छु।
हजुर
र योभन्दा बाहिर पनि म चाहिँ फिल्डतिर हुन्छु। मेरो चाहिँ एउटा सानो क्लिनिक पनि छ।
ए
म यही यो चाहिँ भर्खर न्यू इमर्जिङ डेरी फिल्ड भएको कारणले गर्दाखेरि म यहाँ चाहिँ डेरी फिल्डहरूमा चाहिँ बाहिर पनि इन्गेज छु।
डाक्टर साहब, यहाँ तपाईँहरूले कसरी चाहिँ व्यावहारिक शिक्षा प्रदान गरिरहनु भएको हो त?
यहाँ हामीहरूको एउटा चाहिँ फार्म पनि छ, यही भेटनेरी सम्बन्धी फार्म छ यहाँभन्दा केही अलिकति उतापट्टि।
हजुर।
अनि त्यहाँ चाहिँ हामीहरूसँग बाख्रा, गाई, बङ्गुर अनि कुखुराहरू खरायो छ। हामी जुन चाहिँ व्यवहारिक ज्ञान प्र्याक्टिकल चाहिँ हामी त्यहाँ गराउँछौँ र थ्योरिटिकल चाहिँ हामी स्कुलमा राखेर चाहिँ गराउँछौँ। र केही हामी नजिकै आएको फिल्डहरूमा चाहिँ अब कुनै केसहरू आयो भने विद्यार्थीलाई चाहिँ लगेर गराउँछौँ।
हजुर। यो सिपसँग जोड्ने क्रममा सर होइन, अझै यिनीहरूलाई अझै थप परिष्कृत परिमार्जन गर्नलाई चाहिँ सरकारले के गर्यो भने अझै राम्रो होला जस्तो लाग्छ सर?
हजुर। अब यसको लागि चाहिँ विद्यार्थीलाई चाहिने प्र्याक्टिकलको लागि चाहिने इक्विपमेन्टहरू चाहिँ सहजै उपलब्ध भयो भने चाहिँ विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउन हामीहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने हो।
हजुर हजुर सर, हामी अब 66% भन्दा बढी अझै पनि कृषिमा आधारित छौँ, कृषि प्रधान देश हो, तर व्यवहारमा जम्मै जमिन बाँझो भयो नि सर, के हुनुपर्छ भनिदिनुहोस् त।
हजुर। अब यसको लागि चाहिँ किसानहरूमा अथवा जुन चाहिँ नर्मल मान्छेहरूमा के ज्ञान आउनुपर्छ भने कृषि अथवा भेटनेरी भनेको, भेटनेरी पढ्ने भनेको चाहिँ एउटा कसैकोमा गएर जागिर खाने हो अथवा चाहिँ त्यहाँ गएर चाहिँ गोबर मात्रै फाल्ने हो, गोबरमा मात्रै खेल्ने हो, फोहोरी चिज हो भन्ने चाहिँ त्यो दिमागबाट हटाउन सक्नुपर्छ।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद छ सर यहाँलाई।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।